अर्कोले जितिसकेछ नि त। ल हेर्नु त, ओ 2-8 भन्दैछ, 2-9 कति। ल हान्दो रहेछ रङ्गशालाभित्र त यिनीहरूले त दुई कति कतिमै हान्दो रहेछ त। अब चाहिँ लाग्यो है, अब चाहिँ सिजन लाग्यो फेज टूको सिजन लाग्यो। र म चाहिँ अहिले कहाँ आएको छु, यहाँबाट हेर्नुहोस् त, ए वरिपरि पोखरा रङ्गशाला हो, त्यहाँनिर चाहिँ लोटस ट्रेनिङ इन्स्टिच्युट पोखरा अथवा बिएफटी लोटस पोखराको भाइहरू चाहिँ अब फेज टूको त होला नि, फेज टूको नयाँ पनि भाइहरू होला त्यहाँ। अब अहिले गर्मी घाम लागेको छ, घामले गर्दा त्यति भाइहरू आएन होला। त्यो जति भाइहरू छ त्यो भाइहरूको चाहिँ त्यहाँ टेस्ट पर्फर्मेन्स भन्नुभएको थियो आज। र टेस्टको चाहिँ फर्स्ट भिडियो यो इन्टेक, नयाँ इन्टेककै फर्स्ट भिडियो यो चाहिँ मैले राख्दैछु तपाईँहरूलाई। र सर्वप्रथम चाहिँ त्यही हो, लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। अब यहाँ तैनात बसिरहेछ भाइहरू चाहिँ रेडी अवस्थामा छ तपाईँहरूको। अब आराम हुनुहुन्छ, यहाँ गार्जेनहरू पनि आइरहनु भएको रहेछ। र अब चाहिँ यहाँ यी गुरुजीहरूले चाहिँ रेडी राख्दैछ है भाइहरूलाई चाहिँ यहाँनिर। यो चाहिँ हाम्रो सन्दीप गुरुजीहरू सबै यहाँ रेडी छ। गुरुजी यो कुन टोली हो?
यो अब 28 को लागि।
28को। ए यो चाहिँ 28को हान्छ।
हजुर हजुर 20।
पहिला यो पनि हेरिहालौँ, त्यसपछि उयो पनि होला नि।
हानिसकेको।
हानिसक्यो तिमीहरूले? ए अब कुन चाहिँ कसले हान्छ त?
अब
अब चाहिँ तिमीहरूले हानिसक्यो, अन्त यहाँ किन आएको?
अब जान जाने।
ए हेभिङ हान्नु जाने? ल ल, यिनीहरूले हानिसकेको रहेछ सरी। अब ऊ पर यहाँ चाहिँ हान्नु आँटेको छ, पाँच टोलीहरूको चाहिँ यहाँ रेडी अवस्थामा छ। यो चाहिँ फेज 1 कटाएर फेज 2को लागि तयारी गर्ने भाइहरूको चाहिँ यहाँनिर रेडी गर्नु हुँदैछ माइलो मामाले।
प्रोग्रेस हो यो, विकली टेस्ट प्रोग्रेस टेस्ट हो यो, बुझ्यो न?
यहाँ हाम्रो माइलो मामाले चाहिँ रेडी गर्नु हुँदैछ है, विकली प्रोग्रेस टेस्ट यहाँ।
हर विकमा तिमीहरूको टेस्ट हुन्छ भने त्यसलाई प्रोग्रेस देखाउने हो तिमीले कि मैले कतिको ट्रेनिङ गरेछ भन्ने विषय तैँले यहाँ टेस्ट लिइरहेको हुन्छ हामीले। त्यही कारणले टेस्ट दिँदाखेरि मन ध्यान लगाएर एकदम तिमीलाई थाहा छ यो 400 मिटर 1 लाख, अर्को 2 लाख 800 मिटर फिनिसिङ यहीँ हो।
ल हेर्नुहोस् है, लोटस ट्रेनिङ इन्स्टिच्युट बिएफटी लोटस पोखरा।
नम्बर 1 जो आउँछ त्यसलाई नम्बर 1 डिस्क नम्बर 1 लिने, 2 3 4 5 त्यो अनुसारले तिमीले आफ्नो डिस्क लिन नभुल्ने, बुझ्यौ?
ल
डिस्क लिन भुल्यौ तिमी पछाडि गयो, तिमी पछि गयो, चाहे तिमी 2 मिनट 5 सेकेन्डमा आओस्, त पछाडि लियो भने पछाडि गयो तिम्रो डिस्क नम्बर, बुझ्यौ? ओके, सबै ध्यान दिनु। ओके,
फर्स्ट भिडियो है यो चाहिँ lotus training institute BFT lotus पोखराको चाहिँ रङ्गशालामा छ अहिले चाहिँ, पोखरा रङ्गशाला।
जोस्
यो चाहिँ एक्चुअल लेन्थ छ यहाँनिर। ए हाम्रो हिरो कुशल हिरो यहाँ छ। ल ल, तिमी नै हान्ने हो आज? हान्ने? ल ल ल, रेडी छ है यहाँनिर। ल अब चाहिँ हेरौँ के भन्दा, ल फर्स्ट भिडियोमा चाहिँ यो तपाईँहरूलाई देखाउँदैछु, प्रस्तुत गर्दैछु। यो चाहिँ तपाईँहरूको इन्टेक 27, इन्टेक 27को चाहिँ यिनीहरू चाहिँ फेज 2 भिड्ने केटाहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस्। अब गर्मी छ त्यस्तै, गर्मीमा केटाहरूले के हान्ला र हान्नु त, लास्टै घाम लागेको छ, आउँदैछ। ल हेर्नुहोस् यो पारी।
हजुर माइली यहाँ भन्नु
ल ल, एक म्याचमा छ,
तेरो टेस्ट दिनै पाएन आज झन्डा।
आइपुग्यो आइपुग्यो। फर्स्ट ल्याप आइपुग्न आँट्यो है, फर्स्ट ल्याप चाहिँ आइपुग्न आँट्यो है। फर्स्ट ल्याप चाहिँ आइपुग्नु आँट्यो भने यहाँ भाइहरू अरू बाँकी भाइहरू चाहिँ यहाँनिर तपाईँको वार्मअपमा छ। ल अब चाहिँ आयो, फर्स्ट ल्याप आइसक्यो। फर्स्ट ल्याप, ए फर्स्ट ल्याप यो बिएजिसीको कम्बाइन यहाँ कम्बाइन छ नि बिएजिसी है, बिएजिसी कम्बाइन छ, कम्बाइन छ है।
1-8मा सब इन छ, कमान छ अहिले फर्स्ट।
फर्स्ट ग्रुपमा चाहिँ बिएजिसी कम्बाइन हो, यो कम्बाइन छ। गर्मीले गर्दा केटाहरू खासै आएन रहेछ, गर्मी छ। ल तपाईँले देख्न सक्नु हुँदैछ प्रस्तुति। र यो चाहिँ फर्स्ट तपाईँको। र अब चाहिँ तयारी गर्नुपर्छ यसरी तपाईँहरूले फेज टूको लागि तयारी गर्नुपर्छ है। अब चाहिँ वेस्ट गर्नु भएन समय चाहिँ तपाईँहरूले। अब एजुकेसन छैन नि त, फेज टूमा एजुकेसन नभएपछि त अब यसमै फोकस गर्नु पऱ्यो।
जाने जाने नयाँ टोली भाइ।
केमा कमजोरी छ, हेभिङमा कमजोरी छ भने हेभिङलाई फोकस गर्नुहोस्। अनि तपाईँहरू बर्डनमा कमजोरी छ भने बर्डनलाई गर्ने। अब त्यो बिजिएन वेबसाइटभित्र चाहिँ डेमोन्स्ट्रेसन भिडियोहरू छ नि त, कसरी गर्ने हेभिङ भन्नेहरू सबै छ। त्यही भएर त्यही अनुसारले हान्नुहोस्, तपाईँहरू फेल हुँदैन। ल अब चाहिँ आइसक्यो है। ओ गुरु कता हो? ओ गुरु, ओ सुमन गुरु, सुमन गुरु कता हो? एन्ड अप यहीँ हो धनीको उभिएकोमा? आयो आयो आयो, ल आयो, ल आयो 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 आयो, ल आयो। ओ 2:10 गर्नु हुँदैछ है। अहिले म टाइमर राखिदिइहालेको हुन्छु।
आमामा कति कति आयो हौ? सिधै हानेछ त के हो? 2:10 2:19 भित्र हान्यो भन्छ त हौ यहाँ त। हान्यो त हौ केटाहरूले त, हान्यो है हान्यो। ल ल ल रेडी हुँदैछ है, रेडी हुँदैछ है, ल है रेडी रेडी रेडी।
18 जना। ओके, रेडी छ?
अब है यसरी चाहिँ टाइम किप गर्दैछ सन्दीप गुरुजीले चाहिँ यहाँ।
हजुर रेडी।
रेडी।
ल अब चाहिँ ग्रुपमा है ल सुरु भयो तपाईँको, गो भइसक्यो। ल हेर्नुहोस् पोखरा रङ्गशालामा चाहिँ केटाहरू चाहिँ दौडेको छ। म तपाईँहरूलाई जुम गरिनँ देखिहाल्छ, जुम नगरिकन यतिकै देखाइदिन्छु है म। ल हेर्नुहोस्, ल हेर्नुहोस् 0.5 अल्ट्रा एङ्गलमा हेर्नुहोस्। ल आमामा डिफ्रेन्स हेर्नु, यहाँ यो डिफ्रेन्स चाहिँ यहाँ चाहिँ देखिँदैछ है। यहाँनिर चाहिँ भास्ट डिफ्रेन्स छ है। यहाँ कता हो, मेरो आँखाले भ्याएन टल्केर, फोन टल्केर, आँखा फोन टल्केर भ्याउँदै भ्याएन यहाँ। ल यो यसले चाहिँ आमामा ल हेर्नुहोस्, ल हेर्नु यहाँ आमामा हेभी छ है त्यहाँ चाहिँ हेभी। ल ल हेर्नुहोस् को हो त्यो फर्स्टमा कुद्ने?
फाइनलिस्ट पनि हो। फाइनलिस्ट हाम्रो पोहोर सालको आयुषले हाने योपालि।
आयुषले हान्यो? कता गयो आयुष चाहिँ?
आयुषलाई अहिले आज आएको छैन।
अझ आएन आयुष? ल ल फर्स्ट ल्याप आइसक्नु आँट्यो, फर्स्ट ल्याप आइसक्नु आँट्यो, फर्स्ट ल्याप आइसक्नु आँट्यो। ल मामा यहाँनिर टाइम किप गर्न आइसकेको छ, फर्स्ट ल्याप कतिमा हान्छ भाइहरूले भनेर। ल ल ल ल आयो आयो आयो, हेर्नु सक्नुहुन्छ है। फर्स्ट ल्याप आइसक्यो, फर्स्ट ल्याप फर्स्ट ल्याप। ल हेर्नुहोस् यो भाइ, आमा यो भाइ कुदेको हेर्नुहोस् त, यो भाइ त फिल्टरिस्ट हो नि, लास्ट इयरको फिल्टरिस्टै हो। ल हेर्नुहोस् ग्रुपै जाँदैछ। ल ल ल ल ल कुद्यो कुद्यो कुद्यो। ल यहाँ गुरुजीहरू सबै स्ट्यान्ड बाई छ। यो चाहिँ अब उहाँ Lotus Training Institute, BFT Lotus Training Institute पोखराको चाहिँ भिडियो मैले राख्दैछु र अन्य सेन्टरहरूले पनि मलाई चाहिँ इन्भाइट गर्नु सक्नुहुन्छ। अनुकूल मिल्नु पऱ्यो, मेरो पनि समयहरू अनुकूल। यहाँ पनि अब म यहाँकै कर्मचारी भए तापनि मैले समय मिलाउनु सकेको थिइनँ। अहिले चाहिँ अब सक्यो सेलेक्सन चाहिँ सक्यो, त्यो भएर पनि ल आयो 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 आउँदैछ हेर्नुहोस्। ल हेर्नुहोस् हेर्नुहोस् आइसक्यो। अब चाहिँ फाइनल ल्याप हो यो चाहिँ, फाइनल ल्याप। हेर्नु त अर्कोले कटेछ त यहाँ, हेर्नुहोस् त अर्कोले जित्यो, यहाँ त अर्कोले जितिसकेछ नि त। आमामामा ए अर्कोले जितिसकेछ नि त। ल हेर्नु त, ओ 28 भन्दैछ, 29 कति। ल हान्दो रहेछ रङ्गशालाभित्र त यिनीहरूले त दुई कति कतिमै हान्दो रहेछ त, दुई कति कतिमै हान्दो रहेछ है। आमा यो लास्ट लास्टमा 2:20 भन्दैछ। ल हेर्नुहोस् त आमा यो च्याख्रेले पनि हानेछ है। आमामामा च्याख्रे हो। ए यो टोली अब बुढो भयो, वात्तै काटिहाल्यो नि हो एउटाले। आमा ल यिनीहरूको सक्यो। थर्ड ग्रुप रेडी हुँदैछ यहाँ।
टेस्ट लिन्छ, बुझ्यो?
थर्ड ग्रुप अब मामाले थर्ड ग्रुप चाहिँ दिनु आँट्नु भएको छ। थर्ड ग्रुप चाहिँ यहाँ दिनु आँट्नु भएको छ।
निक्लिन्छ। त्यसले गर्दा ट्रेनिङमा अलिकति ध्यान दियो,
अब यहाँ इन्स्ट्रक्सन हुँदैछ, इन्स्ट्रक्सन चाहिँ हुँदैछ।
बुझ्दैन?
इन्स्ट्रक्सन सबैभन्दा ठुलो कुरा भनेकै इन्स्ट्रक्सन हो।
एकदम ट्रेनिङमा ध्यान दिएर
त्यत्तिकै कुदेर त जो पनि कुदिहाल्छ नि, दौडिनु त भाग्नु त जो पनि भागेको छ नि, तर इन्स्ट्रक्सन अनुसार भाग्नु पऱ्यो नि त होइन?
दौडिँदाखेरि कोही मुस्किल हुँदैन। लड्छ के
According to instruction, according to instruction. ल हेर्नुहोस् के भन्नु हुँदैछ त्यहाँ, सुन्नुपर्छ यस्तो कुराहरू सुन्नुपर्छ है।
किनभने यो तिमी बक्सिङ रिङ गर्न जानुभन्दा पहिला पहिल्यै प्रिपेयर भएर स्ट्यामिनाको साथमा तिमी चढ्नुपर्छ रिङमा। त्यस्तै हो यो पनि। त्यसमा मजा लियो भने तिमीलाई कहिले पनि फाइदा हुँदैन। म टेस्ट दिन्छु, म यतिमा आउँछु भने त्यही फर्स्ट ग्रुप 2 मिनट 21 सेकेन्ड सबै इन भयो, सेकेन्ड ग्रुप 2 मिनट 24 सेकेन्ड in भयो। अब तिमीहरूको
थर्ड ग्रुपमा पनि यहाँ फिल्टर केटाहरू पनि छ कसै चाहिँ भने नयाँ अब इन्टेक 27 भिड्ने भाइहरू हेरौँ।
ए यो लथार नबसेर अहिले ग्रुपमा फ्याँकाउला।
ल हेर्नुहोस्, आमाम घाममा कुदेकै हो केटाहरू चाहिँ, घाममा चाहिँ कुदेकै हो केटाहरू, मान्नै पर्छ। ल आमामा यस्तो घाम छ कि यहाँ मलाई पसिना पसिना भयो भिडियोमा, तपाईँ देख्न सक्नुहुन्छ। तर अलिक शीतल त भएको छ, पानी पर्ला जस्तो नि, पानी पनि पर्ला जस्तो त हुँदैछ। अब घाम चाहिँ छ, गर्मी चाहिँ छ, कुदेकै हो। 2:10 11मा हानेको देख सुन्दै थिएँ मैले यहाँ आज केटाहरूले भनेपछि होइन 10-11मा हान्नु भनेको। अनि यस्तो फुल लेन्थ छ यहाँ त, फुल लेन्थमा चाहिँ यस्तो घाममा राम्रो हानेको छ। पोहोरको भन्दा त अहिले हान्ने केटाहरू देख्यो, अहिले पो देख्यो त होइन? केटाहरू त हान्दा रहेछ है। म त फर्स्ट टाइम अहिले धेरै हान्ने केटाहरू रहेछ। म फर्स्ट टाइम फिजिकल यहाँ। यी हाम्रो मेन गुरुजी लोटसको हान्ने गुरुजी आयो आयो, फर्स्ट ग्रुप आयो है।
ल ओ
110। हेर्दा टाइम
ल ल ल, फलो गरौँ, फलो गरौँ। ल हेर्नुहोस्, ल अब यस्तो भनिरहेको थियो, म बिजी बिजी हुन्छु। कति साइज हो तिमीलाई?
ए अँ त अँ मलाई त्यही 40को अलमोस्ट 40को लाउँछु सर।
म हेर्छु नि है।
एक त हुन्छ सर, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 17जना दाइ।
हुन्छ, न्यु ब्यालेन्सको उयसमै नआएको जुत्ता आउँदैछ 10वटा।
हजुर। अँ
हिजो माथि उयसमा गएको, म पनि मगाउँछु भन्दै थियो।
हजुर।
फोमको नि के भन्ने रहेछ, 10वटा मगाएको छु। ए हाम्रो गुरुजीको यहाँ टाइमर हेर्नुहोस् है, आमामामामा। ए हाम्रो सन्दीप गुरुजी त छँदैछ, जसलाई पनि भेटिहाल्छ है। यो मेरो फर्स्ट भिडियो यो इन्टेकको चाहिँ फर्स्ट भिडियो। ए यहाँ यस्तो हुन्छ टाइमर चाहिँ, हेर्नुहोस् है, टाइमिङ चाहिँ आइसक्यो है। ल टाइमिङ अब ए ल ल ल ल ल आयो आयो आयो, ल फिनिसिङ फिनिसिङ। आमामामा हानेछ यो थर्ड कि थर्ड ग्रुप हो, हानेकै हो। थर्ड ग्रुपले दिएकै छ, थर्ड ग्रुपले। आमा ल ल ल, यस्तो घाममा चाहिँ हानेकै हो, अहिले हानेकै हो। यो पास भयो कि फेल भयो यिनीहरू फेरि? ऊ 32 भएछ, अलिक अलिक फेल खायो यिनीहरू चाहिँ, अलिकति सकेन, दुईजना नसकेको अवस्था छ। ल हेर्नुहोस् है, पोखरा रङ्गशालामा यस्तो छौँ हामी। यहाँबाट चाहिँ प्रस्तुत हुँदैछ, गुरुजीहरूले यहाँ लेख्नु हुँदैछ है। यस्तो भिडियोहरू चाहिँ म तपाईँहरूलाई चाहिँ अब मेरो फुर्सद पनि हुनेछ, राख्दै आउनेछु र हेर्नु होला भाइहरूको पर्फर्मेन्सको। अहिले म वसुन्धरा पार्क पनि पुग्छु र लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नुहोस् है। फेरि यति भन्दै यहाँ एन्ड अप गर्छु। Have a great day everybody, take care, bye.